खै छाता त बाबु।
खिच खिच।
हो दर्शकवृन्द, आज भदौको 10 गते सानो तिज जन्माष्टमी भन्छ। आज मिलिजुली आमा समूहले आयोजना गरेको मसिना दहमा तीजी कार्यक्रमको आयोजना भएको छ। त्यो कार्यक्रममा चाहिँ हामी जाँदैछौँ र करिब पनि समुद्री सतहदेखि 2100 मिटर हाइटमा भएको उक्त मसिना दह पर्यटकीय क्षेत्र हो र त्यो एउटा पिकनिक स्पोट को रूपमा पनि हामी लिन्छौँ र त्यो रमणीय ठाउँ छ, त्यहाँ हामी जाँदैछौँ र त्यसैको लागि हामी यहाँ यात्रा तय गर्दैछौँ। बडो रमाइलो छ। करिब पनि अब 10-15 किलोमिटर यात्रा गर्नुपर्नेछ। मोटरसाइकलको यात्रा छ, बर्खाको यात्रा छ, कच्ची बाटो छ, गाडीहरू बढी गुड्दैनन्। तैपनि आजको कार्यक्रम चाहिँ म पुग्ने नै भन्ने कन्सेप्ट बनाएको छु र अहिले म यो ठुलुम्पेक 3 सिङ्गीबाट यात्रा गर्दैछु र अहिले म ठुलुम्पेकको बजारमा पुगेको छु। यो हाइट भनेको समुद्री सतहदेखि 1665 हाइटमा छ यो बजार, ठुलुम्पेको बजार हो यो, सत्यजी गाउँपालिका वडा नम्बर 3। म 2100 मिटर हाइटको यात्रा गर्दैछु अहिले र अहिले ठुलुम्पेकदेखि अगाडि बढिरहेको छु। हाम्रो टिमहरू अगाडि गइसकेको छ, टिमहरूलाई भेटाउनु पनि छ र प्रशस्तै बाटोमा आउँदै पनि छन्। हामी लाग्छ 2-3 घन्टा त्यहाँको रमणीय सबै कुरालाई चाहिँ कैद गरेर सम्प्रेषण गर्ने योजनाका साथमा म हिँडेको छु र अहिले म ठ्याक्कै बजारमा पुगेको छु ठुलुम्पेकको। हाम्रो टिम यहाँ, एउटा टिम यहाँ पुगेको रहेछ, यो हाम्रो टिम हो, यो जिपमा रहेको, र अर्को टिम अझै अगाडि गइसकेको छ आदरणीय महानुभावहरू।
पखेटा चाहिन्न है नाच्नलाई।
र यति बेला म भानु आधारभूत विद्यालयमा पुगेको छु। यो भानु आधारभूत विद्यालयबाटै यो सत्यवतीबाट 3 किलोमिटर यात्रा तय गरिसकेपछि मात्रै मसिना दह बराहा क्षेत्रमा पुगिन्छ। त्यहाँ बराहा क्षेत्रको मन्दिर पनि छ, ठुलो पोखरी छ, त्यो पनि म आज तपाईँहरूलाई दृश्य आलोकन गराउनेछु। र अहिले म भानु आधारभूत विद्यालयदेखि सत्यवतीसम्मको ग्यापिङ बाटोमा छु। करिब पनि अब त्यहाँ चाहिँ 2 किलोमिटर 3 किलोमिटर हिँडिसकेपछि पुगिसकेपछि म सानो सत्यवती क्षेत्र जो सरकारले पर्यटकीय क्षेत्रको सही गन्तव्य स्थानमध्ये एक सत्यवती क्षेत्रलाई चाहिँ बनाएको थियो र त्यहीँ त्यो पनि एकदम चाहिँ रमणीय ठाउँ छ।
यता छ बाटो, यो उसको बाटो जान्न, जङ्गलको बाटो सर,
एकदम प्राकृतिक चाहिँ सम्पदा, मतलब चाहिँ त्यो सौन्दर्यता भरिएको छ र म त्यो ठाउँमा पुगेको छु अहिले, सत्यवती मा पुगेको छु।
त्यस्तो बाटो। अनि यस्तो यता र अनि त्यो मन्दिरको बाटो जानु।
अहिले भिजिबिलिटी अलिक क्लियर छैन, कुहिरो लागेको छ। तैपनि म सत्यवतीदेखि अझ 3 किलोमिटर यात्रा तय गर्नुपर्छ मसिना दहको लागि। साथीहरू, यो सबै लाम लस्कर लगाएर मसिना दहको तीजी कार्यक्रममा चाहिँ जाँदै हुनुहुन्छ।
ए
हामी बाटोमा देखिरहेका छौँ, प्रशस्तै भेटिरहेका छौँ हामीले। त्यो मेला भर्नको लागि चाहिँ हिँड्नुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरू पैदल नै हिँड्नु भएको छ। त्यस्तै गरी अब म अब केही समयपछि मसिना दह पुग्छु मलाई लाग्छ। अलिकति मसिना दह पुग्नको लागि अझै कुहिरो कुहिरो लागेको छ, बाटो केही अप्ठ्यारो अप्ठ्यारो हल्का अप्ठ्यारो छ। म त्यहाँ पुगेँ, त्यहाँ लिङ्गे पिङ रहेछ, पिङ खेल्ने मेरो योजना भयो र चाहिँ त्यो रमाइलो भयो। त्यहाँ सबै पिङ खेलिरहेका थिए र म पनि त्यो पिङ खेल्ने कार्यक्रममा सहभागी भएको छु। आदरणीय महानुभावहरू, यो धेरै रमाइलो छ। यहाँले पिङ बनाउनु भएको रहेछ। प्रशस्तै गाडीहरू आएका छन्, थुप्रै ठाउँहरूबाट यहाँ मेला भर्न, मतलब मेला भन्दा पनि यो तीजी कार्यक्रममा चाहिँ सहभागी हुनको लागि चाहिँ उपस्थित हुनुभएको सबै दिदीबहिनीहरू, दाजुभाइहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रम आज भदौ 10 2081 जन्माष्टमीको सिलसिलामा यसलाई सानो तिजको रूपमा पनि भन्छन्। हिन्दू नारीहरूले यो व्यापक रूपमा मनाउने गर्छन् र हिन्दू धार्मिक वा चाहिँ गैर हिन्दू सबैले चाहिँ यो एउटा परम्पराको रूपमा चाहिँ तिजलाई चाहिँ एउटा सांस्कृतिक परम्पराको रूपमा चाहिँ चाडको रूपमा चाहिँ मान्ने काम मान्दै आइरहेको छौँ सबै समुदायले।
खिच्दैन हो।
र अहिले चाहिँ यहाँ पालै पालो चाहिँ अब पिङ खेल्ने कार्यक्रम छ।
मच्यो मच्यो।
यहाँ चाहिँ पिङ खेल्दै हुन्छ। यो हाम्रो म्याडम हो, ज्ञानमाया तरामु। यो पिङ खेल्ने कार्यक्रम भएको छ। यसलाई लुटे पिङ होइन, यसलाई लिङ्गे पिङ भनेर भनिन्छ। साथै लिङ्गे पिङको व्यवस्थापन गर्नुभएको रहेछ। धेरै राम्रो छ। धेरै अब यो 2100 मतलब 2100 मिटर हाइटमा छ समुद्री सतहदेखि र यहाँको वातावरण निकै एकदम चाहिँ ठन्डा ठन्डा पनि छ र रमाइलो छ। निकै टपमा भएको हुनाले यहाँबाट सबै ठाउँ चाहिँ देखिन्छ। र चाहिँ यो यहाँ एकदम चाहिँ पुरै जमिनहरू चौरहरू चाहिँ व्यवस्थित रूपमा चाहिँ हराभरा छ।
दाँत टोकिरहने कता हुन्छ।
प्राकृतिक सौन्दर्यता छ यहाँ। यो हामीले यो धेरै रमाइलो भइरहेको छ र हामी एकछिन पिङ खेलेपछि, केही समय पिङ खेलिसकेपछि यहाँको मतलब चारै दिशा अलिकति घुम्ने र चाहिँ फर्मल कार्यक्रम छ।
ल समातिनु समातिनु, पालो भयो अब।
यहाँ चाहिँ प्रमुख अतिथिहरू अनि विशिष्ट अतिथिहरू रूपमा जनप्रतिनिधिहरूलाई बोलाउनु भएको छ।
आमासम्मको अध्यक्ष भएर,
त्यो फर्मल कार्यक्रममा मलाई पनि बोलाउनु भएको छ र म पनि त्यहाँ थोरै समय सहभागी हुने योजना बनाएको छु। यो पिङ खेलिसकेपछि म यसो तल फर्मल कार्यक्रममा जानेछु र प्रत्येक ठाउँ प्रत्येक टोलीहरूको झुन छुट्टा छुट्टै ग्रुप बनाएर नाच भएको छ, आफ्नो आफ्नो शैलीबाट नाच भएको छ। त्यो नाचको मैले भिडियो यसो थोरै सानो बनाउने प्रयत्न पनि गर्नेछु। यो दृश्य हो, यो त्यहाँबाट देख्ने यो तलको चाहिँ यो ठुलुम्पेक जहाँबाट म गएको थिएँ त्यो डाँडाहरू चाहिँ देखिएको छ तल, धेरै तल चाहिँ धेरै माथि छ।
आमासम्मको अध्यक्ष भएर
यो धेरै माथि टपमा छ। समुद्री सतहदेखि 2100 मिटर भनेपछि तपाईँ आफै अनुमान गर्नु न। पहाडी अझ त भने हिमाली भेगमा रहनेहरूको लागि त यो नर्मलै कुरा हो, तर तराईतिर रहने अलिक तल तल रहनेहरूको लागि त यो 2100 मिटर भनेपछि त धेरै माथि नै हो र यो रमणीय नै हुने भयो। लेक लाग्छ उस्तै पऱ्यो, लेक लाग्न पनि सक्छ औलोहरूको लागि। यो पिङ चाहिँ खेल्ने काम भएको छ। निकै मिठो तरिकाले चाहिँ यो मच्किन जान्न पर्ने चाहिँ हेर्नुहोस्, यो फुकाउने त्यो रसी चाहिँ मच्किँदाखेरि साँगुरो र फटाउने गरेपछि मात्रै यो मच्किने रहेछ आफै, नत्र चाहिँ आफै मच्किन चाहिँ नसकिने रहेछ क्या।
होइन त्यही हो।
यसको खेल्ने एउटा सूत्र हुने रहेछ, यो तन्काउने चाहिँ यसको सूत्र हुने रहेछ, त्यसपछि आफै मच्किने रहेछ यो। यो मसिना दहको यो बराहा क्षेत्र हो, बराहा क्षेत्रको मन्दिर छ त्यहाँ। यहाँ ठुलो चाहिँ वृत्ताकारको गोलो पोखरी पनि छ। यो व्यवस्थित छ पोखरी, यहाँ पानी छ।
नमस्ते, सन्चो छ?
यो धेरै रमणीय ठाउँ छ।
को आउनुभयो?
यो यति हाइटमा पोखरी छ। यो दह यसलाई भन्छन् मसिना दह। यो समुद्री सतहदेखि 2100 मिटर अग्लो उचाइमा छ। यो ठुलुम्पेकको लागि यो एकदम रमणीय ठाउँ नै हो यो है। म अब केही समय अब फर्मल कार्यक्रममा सहभागी भइसकेको छु आदरणीय महानुभावहरू। यहाँ चाहिँ अब खुल्ला तीजी कार्यक्रम विशेष कार्यक्रम भनेर भन्नुभएको छ। यहाँ प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समितिका सदस्य नरमाया राणा हुनुहुन्छ। विशिष्ट अतिथिमा वडा अध्यक्ष चाहिँ जितु तरामु हुनुहुन्छ र अन्य अतिथिहरू हामी सँगसँगै सबै हुनुहुन्छ र मेरो साइडमै चाहिँ खोमा सी हुनुहुन्छ। उहाँ आसन ग्रहण गर्नुभएको छ र यहाँ सबै जनप्रतिनिधिहरूको साथमा हामीले पनि फर्मल कार्यक्रममा चाहिँ सहभागी भएका छौँ। यहाँ अर्जुन तरामु हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ उहाँ, सप्तरी गाउँपालिका वडा 3 का। अनि यहाँ ठुलुम्पेका कृषि प्राविधिक हुनुहुन्छ अनि ज्ञानुमाया तरामु श्री सिद्धार्थ विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। त्यस्तै गरी लीला तराम हुनुहुन्छ, उहाँ सिङ्दी मुरुङदे आमा समूहका अगुवा हुनुहुन्छ। र अब लगत्तै कार्यक्रम औपचारिक रूपमा चाहिँ उद्घाटन हुन गइरहेको छ। गुल्मी जिल्ला समन्वय समितिका सदस्य आदरणीय व्यक्तित्व नरमाया राणाबाट ब्यानर वाचन गरेर कार्यक्रम चाहिँ उद्घाटन गर्ने कार्यक्रम चलिरहेको छ अहिले।
मिलिजुली आमा समूह तथा युवा समूहद्वारा आयोजित खुला तीज गीत विशेष कार्यक्रम 2081, मिति 2081 5 महिना 10 गते, स्थान सत्यवती 3 ठुलोमुपे, मसिना दह बराहा क्षेत्र, पर्यटकीय स्थल, आयोजक मिलिजुली आमा समूह तथा युवा समूह सत्यवती 3। धन्यवाद। यो कार्यक्रम औपचारिक रूपमा सुरुवात भएको जानकारी गराउन चाहन्छु।
आदरणीय महानुभावहरू, अब म तपाईँहरूलाई नृत्य भएको जहाँ चाहिँ सांस्कृतिक रूपमा चाहिँ गीत कार्य मतलब चाहिँ तिजको गीत नृत्यहरू प्रस्तुत भएको छ त्यो ठाउँमा लैजाँदैछु। र म पहिलो चरणमा जाँदैछु घारणा समूह। यो घारणा समूहको नृत्य हो र रिता राणाको यो नाच छ। सानो समूह छ तर निकै रमाइलो तरिकाले चाहिँ यिनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। सबैजना निकै सक्रिय हुनुहुन्छ। यो खुसी लाग्दछ। उहाँहरू एउटा घारणाको एउटा क्लब निकै अहिले चाहिँ चर्चामा आएको क्लब पनि हो। जनसेवाको हरेक कार्यक्रमहरू अगाडि बढ्छ। उहाँहरूको समूह पनि सानो समूह भए पनि आएको छ, प्रस्तुत गरेको छ। त्यो मैले देखाएँ। अब यो चाहिँ खास गरी लेकाली आमा समूह को समूह हो र यो समूहमा नाच्नु भएको छ यो इन्द्रा थापा, नेरा गगनपुर आधुनिक विद्यालयका शिक्षिका हुनुहुन्छ। उहाँ निकै धर्की धर्की नाच्नु भएको छ। निकै रमाइलो पाटो छ है आदरणीय महानुभावहरू, रमाइलो भएको छ आदरणीय महानुभावहरू। मैले यसै गरी प्रत्येक ठाउँमा पुग्छु र सबैको नाम त म चिन्दैन होला, तर जति चिन्छु ती मान्छेहरूको परिचय पनि दिन्छु। हेरौँ, यो रमाइलो छ। तपाईँहरू आनन्द तरिकाले हेर्नुहोस् न। एक घन्टाको कार्यक्रम छ, एक घन्टाको कार्यक्रम छ। आनन्दले टाइम समय ख्याल गरेर हेर्नुहोस्। टिका राणा मगर युट्युब च्यानलमाबाट सम्प्रेषण भएको छ। सब्सक्राइब गर्न पनि नभुल्नुहोस् फेरि, जसले गर्दा म तपाईँहरूलाई पछि पछि पनि यस्ता भिडियोहरू चाहिँ सम्प्रेषण गर्दै जानेछु। आदरणीय महानुभावहरू, अटपटाहरूले तपाईँहरूलाई म केही समयपछि अर्को ठाउँमा पनि गएर नृत्य देखाउनेछु। यो ठाउँमा पनि निकै रमाइलो भएको छ। यहाँ धर्मपुर माध्यमिक विद्यालयका शिक्षक धनबहादुर सर र अर्को हाम्रो अङ्ग्रेजी सर पनि हुनुहुन्छ, अङ्ग्रेजी पढाउने सर पनि हुनुहुन्छ। उहाँ नाच्नु भएको छ, रमाइलो भएको छ। यो समूह पनि ठुलै ठुलै समूह छ। यो खास गरी यो 5 नम्बरको समूह मतलब मिलिजुली आमा समूहको समूह हो र यो कार्यक्रम आयोजक पनि मिलिजुली समूहले नै मिलिजुली आमा समूहबाट आयोजना गरिएको हो यो कार्यक्रम। यहाँ निकै रमाइलो गर्नुभएको छ सरहरूले। यहाँ मिन सर हाम्रो चाहिँ पशु प्राविधिक र कृषि प्राविधिक सर हुनुहुन्छ, नाच्नुभएको छ। अरुण सरले चाहिँ मादल बजाउनु भएको छ। यो खास गरिकन घारणा समूह को हो र चाहिँ रिता राणाको पनि नाच छ। यहाँ तेजकुमारी थापा महिला नेत्री, नरमाया राणा महिला नेत्रीहरूको सहभागी पनि छ यहाँ यो टिममा। र यो टिम चाहिँ मिलिजुली सरी यो चाहिँ लेकाली आमा समूहको टिम हो र यहाँ चाहिँ नृत्य छ हाम्रो टिका भान्जी, रूपा भान्जी र हाम्रो गोमा पुलामी, कृष्ण पुलामी सरको म्याडम हुनुहुन्छ। यहाँ निकै नृत्य राम्रो भएको छ। यो पनि रोचक नृत्य छ आदरणीय महानुभावहरू, तपाईँहरूले आनन्दपूर्वक हेर्नुहोस्, रमाउनुहोस्।
आदरणीय महानुभावहरू, यहाँ पनि निकै ग्रुप डान्स भइरहेको छ। यो खास गरिकन सत्यवती आमा समूह ठुलुम्पेक दाङसिया भन्छ। ठुलुम्पेक साबिक वडा नम्बर 4, सत्यवती गाउँपालिका वडा नम्बर 3, गुल्मी जिल्ला को यो टिम हो। यो चाहिँ ग्रुप डान्स छ। यो समूह पनि निकै ठुलो समूह छ, किनकि यो कार्यस्थल जो मसिना दह बराह क्षेत्र हो नि, यो क्षेत्रदेखि सबैभन्दा नजिकको क्षेत्र पर्ने, यो यहाँ आउने ग्रुपहरूमध्ये सबैभन्दा नजिक पर्ने भनेको सत्यवती आमा समूह दाङसियालाई हो। र यहाँको समूहहरू पनि ठुलो चाहिँ मेला भर्न नै उपस्थित हुनुहुन्छ। यो रमाइलो छ, निकै राम्रो तरिकाले चाहिँ यहाँहरूले आफ्नो गीत नृत्यहरू प्रस्तुत गर्नुभएको छ। साना साना नानीदेखि बुढा बुढी आमाहरूसम्म चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। आदरणीय महानुभावहरू, यो ठुलो समूह छ नि, यो मैले भनिसकेँ तपाईँहरूलाई, सत्यवती आमा समूह यो दाङसिया को टिम हो। यो ठुलुम्पेक वडा नम्बर साबिक 4 हो, सत्यवती गाउँपालिका 3, सत्यवती आमा समूह भन्छ उहाँहरूको समूहलाई। र उहाँहरू पनि अब यो ठुलो ग्रुप छ र नृत्य गर्नुभएको छ, ग्रुप डान्स छ यहाँ पनि निकै रमाइलो छ र ठुलो समूहमा उपस्थित हुनुभएको छ। र उहाँले तिजको गीतहरू चाहिँ गाइराख्नु भएको छ र नाचिरहनु भएको छ। यहाँ 4जनाको समूह चाहिँ नाच्नु भएको छ। यो समूह सिङ्दी मुरुङदी आमा समूह हो र योभन्दा अगाडि चाहिँ प्रतियोगितामा फर्स्ट हुने टिम पनि हो। र अहिले एकदम मौलिक आफ्नो भेष संस्कृति गुन्यो चोलो गुन्यो टी-सर्टमा यो टिम चाहिँ सहभागी भएको छ र निकै रमाइलो छ। यहाँ नाच गरिरहनु भएको छ। खुमा सिङ्जाली श्री सिद्ध आदर्श विद्यालयका शिक्षिका हुनुहुन्छ र त्यसै गरी दिलमाया सिङ्जाली दुईजनाको ग्रुप डान्स छ। यहाँ निकै रमाइलो डान्स गरिरहनु भएको छ र अन्य सबै सहभागीले गीत गाउनु भएको छ। ज्ञानमाया तरामु मादल बजाइरहनु भएको छ। धेरै रमाइलो छ है आदरणीय महानुभावहरू। यो पनि यो टिम पनि आदरणीय महानुभावहरू यो खास गरिकन मिलिजुली आमा समूहको टिम हो। यो आयोजक टिम पनि हो। ठुलो समूहमा उपस्थित हुनुहुन्छ। स्वाभाविक रूपमा आयोजक हुने नै भयो, ठुलो टिमको रूपमा चाहिँ उपस्थित हुने भयो। उहाँहरू सबै कुरा स्वयंसेवक छ, भलन्टियर छ, सबै कुरा छ। र यहाँ फन्का मारी मारी नाच्नु भएको छ। पुराना एकदम चाहिँ नृत्यकार मानिने ओम कली श्रीस, उनी रक्तिमका निकै चर्चित कलाकार नृत्यकार पनि हुन्। र त्यस्तै गरी रक्तिमकै एकदम चर्चित नृत्यकार उषा थापा हुनुहुन्छ। उहाँ बोमजीको म्याडम पनि हो। निकै केन्द्रीय स्तरको कलाकार, नृत्य कलाकार, रक्तिमका कलाकारहरू हुनुहुन्छ। उहाँले निकै राम्रो अहिले फन्का मारी मारी नाच्नु भएको छ। आदरणीय महानुभावहरू हेर्नुहोस्। आदरणीय महानुभावहरू, यहाँ पनि यो लेकाली आमा समूहकै ग्रुप हो र यहाँ निकै राम्रो नृत्य भएको छ। ठुलोम्पेक स्वास्थ्य चौकीमा कार्यरत आदरणीय व्यक्तित्व छवि माया सिंहपति थापा अनि गोमा पुलामी, त्यस्तै गरी अर्को रोमसरको म्याडम पनि हुनुहुन्छ, गोमा नै हुनुहुन्छ कि उहाँको नाम के हो पनि। र अब आयो पासाङ फौजा उता रन्केर आएका छन् र अब निकै राम्रो ग्रुप डान्स भएको छ। हेर्नुहोस्, यो नाच निकै रमाइलो छ, इन्जोय भइरहेको छ, आनन्द भइरहेको छ, सबै खुसी छ, एक आपसमा खुसी छ, सद्भाव छ, समीपता छ, रमाइलो छ। यो सिङ्गली मुरुङदी आमा समूहको टिम हो। यहाँ पनि ग्रुप डान्स भएको छ, चारजनाको नाच छ यहाँ। यहाँ ज्ञानुमाया तरामु, अनि लीला तरामु, गीता सिङ्जाली र गोमा लुमीमाया सिङ्जालीको बिचमा नाच भएको छ। धेरै राम्रो भएको छ आदरणीय महानुभावहरू, यो पनि रमाइलै छ। हेर्नुहोस्, सबै नाच त म प्रस्तुत गर्न सकिनँ, थोरै सानो झलक मात्रै प्रस्तुत गरेको छु।
यहाँ पनि नाच भएको छ। यो सिङ्दी मुरुङदी आमा समूहमै हो। यो खास गरिकन लुइमाया सिङ्जाली अनि लीला तरामु अनि यहाँ हाम्रो पशु प्राविधिक हुनुहुन्छ मिलन बेसी र त्यस्तै गरी वडा सदस्य हुनुहुन्छ अर्जुन तरामु, त्यस्तै गरी चेतमान राहादी, उहाँ पनि होचो होचो मान्छे मच्चिएर नाच्न खोज्नुहुँदैछ, राम्रै नाच्नु भएको छ, रमाइलै भएको छ। यता क्यामेरातिर है। यो घारणा समूहको नाच हो, समूह हो र यहाँ नृत्य गर्दै हुनुहुन्छ हिरा राणा, उहाँ पनि पहिलाको कलाकार नै हुनुहुन्छ। राम्रो नाच्नु भएको छ यो समूहमा, धेरै राम्रो भएको छ। कलाकार है। यहाँ अहिले नाच भइरहेको छ। यो घरानाको समूह हो र यो समूहमा अब नरमाया राणा आजको कार्यक्रमको प्रमुख अतिथि पनि हो। गुल्मी जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ र उहाँले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। र महिला नेत्री तेजकुमारी थापा छैकेरी बजाइराख्नु भएको छ। राम्रै भएको छ। हेरौँ है, यो कार्यक्रम पनि राम्रै छ। यहाँ नाच आदरणीय महानुभावहरू तपाईँहरू देख्नुभएको छ। यहाँ नृत्यमा महिला नेत्री तेजकुमारी थापा हुनुहुन्छ र त्यस्तै गरी महिला नेत्री नरमाया राणा हुनुहुन्छ। दुवैले चाहिँ एक आपसमा सामीप्यता प्रकट गर्दै डान्स मतलब नृत्य प्रस्तुत गर्नुभएको छ। उहाँहरू एउटा इतिहासको कालखण्डमा एउटा महिलाहरूको नेतृत्व गर्दै एउटा सङ्घर्षरत जीवन बिताइरहनुभएका, एउटा सङ्घर्षमय जीवन बिताइरहने महिला नेत्रीहरू हुनुहुन्छ। उहाँहरू समाज परिवर्तनको लागि लाग्ने, खट्ने, जिउ ज्यान दिने र एउटा बलिदानी लडाइँको बाटो अङ्गीकार गर्ने एउटा साहसिक महिला नेत्रीहरू हुनुहुन्छ। उहाँहरूको नृत्यले पनि हामीलाई धेरै रमाइलो बनाएको छ।
महानुभावहरू, यो खास गरिकन भर्खर सिङ्गली मुगली आमा समूहको नृत्य हो। यहाँ नृत्यमा हुनुहुन्छ याम माया विक र राजकुमारी विक नृत्य भइरहेको छ। यो मतलब घरानाको आमा समूहको नृत्य हो र यहाँ नृत्य गर्दै हुनुहुन्छ प्रकृति राणा र खुबी माया राणा बिचको नृत्य छ। धेरै राम्रो नृत्य छ, यो पनि रमाइलो गरिरहनु भएको छ।
मिलिजुली आमा समूहको टिम हो र यहाँ नृत्य गर्दै हुनुहुन्छ उषा थापा। उहाँ रक्तिमबाट प्रडक्ट नृत्यकार हुनुहुन्छ। उहाँ लगायतका थुप्रै टिमहरू चाहिँ त्यहाँ नृत्य गरिरहनु भएको छ आदरणीय महानुभावहरू। यो सिङ्दी मुरुङदी समूह, आमा समूह हो। सिङ्दी मुरुङदी आमा समूहको टिम हो। यहाँ गोमा सिङ्जाली नाच्नुभएको छ, माया पुवार अनि परमिला, परी मिधुन र लगायत चारजना नाच्नुभएको छ। धेरै राम्रो नाच्नु भएको छ है। यो पनि हेर्नुहोस् आदरणीय महानुभावहरू। सबै त म भिडियो लिन सकेन, छोटो छोटो लिएको छु।
छिटोभन्दा छिटो यस स्टेजमा आई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो घरानाको समूह हो। यहाँ नृत्य गर्नुभएको छ रूपा म्याडम, रूपा राहादी, उहाँ बल्सरको म्याडम पनि हुनुहुन्छ र प्रकृति राणा बडो रमाइलो तरिकाले अन्तरङ्ग नाच्नु भएको छ। यो पनि रमाइलो छ। आदरणीय महानुभावहरू, राम्ररी हेर्नुहोस्।
यो बिहान हार्दिक अनुरोध। हाम्रो यस कार्यक्रममा
आदरणीय महानुभावहरू, यहाँ झन् थपिएका छन् र ग्रुप राम्रो बनेको छ।
गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू,
यहाँ ज्ञानुमाया तरामु, परी मिदुन र रूपा राहादी र
प्रमुख अतिथि, विशिष्ट अतिथि अन्य सम्पूर्ण अतिथिज्यूहरू हाम्रो यो ब्यानर टाँगिएको स्थानतिर उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
एकजना भान्जीको नाम त मलाई खासै हानिस्टा हो कि के हो भन्नुहुन्छ कि अब के हो है, अब नाम खास के छ मैले खास चिनिनँ, हानिस्टा भन्ने मान्थेँ। अब जे होस् उहाँहरू चारजनाको ग्रुप चाहिँ राम्रै नाच भएको छ है।
हामीले
हेर्नुहोस् आदरणीय महानुभावहरू।
जसले गर्दा।
यहाँ नाच्नु भएको छ फेरि अब महिला नेत्री तेजकुमारी थापा र रूपा म्याडम र एकजना हानिस्टा तरामु, भव्य नाच भएको छ। हेरौँ आदरणीय महानुभावहरू, बिस्तारै हेर्नुहोस्। म धेरै त खिच्न सकेको छैन, थोरै थोरै चाहिँ सम्पादन गरेको छु। यहाँ पनि थुप्रै नाच्नु भएको छ। म सबैको नाम त जान्दैन, तर अगाडि फ्रन्ट लाइनमा नाच्नुहुने कलाकारहरूको त मलाई थाहा छ। उषा थापा, उषा सिंजापति, बोमको म्याडम पनि हुनुहुन्छ। उहाँ चाहिँ रक्तिमको केन्द्रीय कलाकार पनि हुनुहुन्छ, धेरै नृत्यकार पनि हुनुहुन्छ उहाँ। त्यस्तै गरी बिचमा नाच्नु भएको छ ओमकली श्रेष्ठ, उहाँ पनि रक्तिमकै प्रडक्ट कलाकार हो। उहाँ चाहिँ रक्तिम परिवारबाट धेरै नृत्य गर्नुभयो। र त्यस्तै गरी पल्लो छेउको हुनुहुन्छ ज्ञानुमाया तरामु, उनी पनि रक्तिमको केन्द्रीय कलाकार नै हो एक बेलाको जमानाको। जे होस् अब रक्तिमबाट प्रडक्ट कलाकारहरू अहिले फ्रन्ट लाइनमा चाहिँ नाचिरहनु भएको छ। यसलाई मैले थोरै कैद गरेको छु। उहाँहरू एक बेलाको धमाका, एक बेलाको निकै चर्चा कमाउने नृत्यकारहरू हुनुहुन्छ, प्रसिद्ध नृत्यकार भनौँ न।
टोल नम्बर 5 मिलिजुली आमा समूहद्वारा आयोजित यस तीजी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति 3 नम्बर वडा अध्यक्ष जीतबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति 3 नम्बर वडा सदस्य ओम सिंह कापटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 3 नम्बर वडा सदस्य अर्जुन तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आयोजकको तर्फबाट अब पुरस्कार वितरण गर्ने कार्यक्रम भएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सबै अतिथिहरूबाट यो घरानाका समूहलाई त्यो चाहिँ आमा समूहलाई पनि पुरस्कार वितरण गरिएको दृश्य प्रमाणपत्र दिइरहेछ। र त्यस्तै गरी अब हामी गयौँ यो बाङ्सिया, मतलब चाहिँ बाङ्सियाको हो यो
ल भयो त,
सतीका आमा समूहलाई नै पुरस्कार वितरण गरिएको छ। मतलब चाहिँ प्रशंसा पत्र प्रमाणपत्र दिइएको छ।
भयो आछ।
यो दृश्य हो। त्यस्तै गरी अर्को दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु, त्यो पनि पुरस्कार वितरणकै हो। यहाँ हुनुहुन्छ सम्भवतः मलाई लाग्छ लिङ्गाको टिम हो यो। पुरस्कार वितरण गर्दैछ। पनि त्यहाँ नजिक भएको हुनाले सीमा भनेको सतीक गाउँपालिका 4 का तर्फबाट। यो चाहिँ सिङ्गी मरौली आमा समूह हो, काहुका लिङ्गा हो। यो चाहिँ प्रमाणपत्र दिएको छ। यो सिङ्गी मरौली आमा समूह पुरस्कार र प्रमाणपत्र यहाँ नाच पनि भइरहेको छ। सबै अतिथिहरूलाई नृत्यबाट स्वागत गर्ने कार्यक्रम भएको छ र प्रत्येक स्थल स्थलमा पुगेर प्रमुख अतिथिहरूलाई पुरस्कार प्रमाणपत्र दिएका छन्। अहिले हामी अगुवा जो आदरणीय व्यक्तित्व समाजसेवी सिंह मरौली आमा समूहका युवा प्रधान आत्मलाल पाल प्रमाणपत्र र पुरस्कार लिएर हस्तान्तरण गर्छ सम्भावित छ। निकै रमणीय दृश्य छ आदरणीय यो निकै रमाइलो छ, रमाइलो क्षण छ। रमाउनु पनि एउटा जीवनमा आफैमा मजा हो। रमाउनुपर्छ, खेल्नुपर्छ। मनोरञ्जनको कुरालाई मजदुरहरूले विश्वभरि चाहिँ सङ्घर्ष गरेर 8 घन्टा मनोरञ्जन गरेर 8 घन्टा काम गरेर 8 घन्टा आराम गरेर चाहिँ एउटा कार्यतालिका चाहिँ तयार पार्नका लागि चाहिँ परिवारहरूसँग चाहिँ ठुलो सङ्घर्ष गरेर जितेर ल्याएको चिज हो। एउटा मजदुरहरूले रमाउनु पाउँदैन थिए र उसै घटना चाहिँ तपाईँहरूले जे होस्, अहिले चाहिँ जमाना धेरै परिवर्तन भएको छ, युग चाहिँ परिवर्तन भएको छ। त्यही अन्तर्गत चाहिँ अब हाम्रो ठाउँमा पुगेका छौँ र प्रमाणपत्रलाई नचाहिरहनु भएको छ ज्ञानमाया थरानी, यो सिएडी हो अहिले नचाहिरहनु। र अहिले म जाँदैछु यो मिलिजुली आमा समूहको उषा थापा प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। र प्रमुख अतिथि नरमाया तरामी प्रमाणपत्र ग्रहण गर्नुहुन्छ। विशेष अतिथि हुनुहुन्छ। त्यस्तै राजनीतिक दलका लिडरहरू यहाँ पनि गर्दै हुनुहुन्छ। र गजबले नृत्यबाट स्वागत गर्नुभएको छ। यो चाहिँ प्रमाणपत्र र पुरस्कार चाहिँ वितरण गर्ने गरिरहेको दृश्यहरू हामीले हेर्न। त्यस्तै गरी अब यहाँ नृत्य गर्दै हुनुहुन्छ वडा अध्यक्ष दिलीप तरामी। र म आफै पनि नाचौँ भनेर चाहिँ नाचेको छु। नाच्न त पाउँदैन, त्यही पनि अब सबैले नाचौँ भनेर नाचेको हो। रातो स्टाफहरू टिका गर्नुभयो। त्यस्तै गरी हरियो टिकामा ज्ञानमाया तरामी, मेरो म्याडम पनि हुनुहुन्छ। त्यस्तै गरी अर्जुन सर वडा सदस्य तरामी, नरमाया स्काई जिल्ला सदस्य नरमाया तरामी अनि ज्ञानमाया तरामी, दिव्या तरामी
धन्यवाद। कृपया यो आवाज सुन्नुभएको छ भने यस मञ्चमा आइ सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वीरबहादुर श्री अमरदीप, यदि यो आवाज सुन्नु भएको छ भने मञ्चमा आइ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
को भेषमा चाहिँ नृत्य हेर्नुहुन्छ। यो रमाइलो भएको छ। अब फर्किने चरण हो। समय पनि धेरै पुगिसकेको छ, धेरै टाढा टाढा पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी धेरै अब यो लगभग आइसक्यौँ। पुरस्कार वितरण गरिसकेपछि, प्रशंसा मतलब प्रमाणपत्र वितरण गरिसकेपछि फुलबन्दी कार्यक्रम समापन भएको जस्तो जस्तै कुरा हो। त्यो पनि अब विशेष प्रमुख अतिथि थोरै बोल्ने कार्यक्रम छ, लास्टतिर छ होला त्यो चाहिँ। यस्तो छ ल हेर्नुहोस्, अब सबै झोला बोकेर अब चाहिँ हिँड्ने टल्छ जस्तो जस्तो सबै फरेनी नाच भन्छ। सबै आफूलाई नाच्न मन लागेको सबै जराजुरो उठ्ने अनि नाच्ने, आफूले आफैलाई हेर्ने, यो चाहिँ लास्ट लास्ट कुरा हो। धेरै रमाइलो भएको छ। दिदीबहिनीहरू सबै खुसी हुन्छ।
कतिजनाले गीत गायो नि त
मनमा पिर मर्का त सबको हुन्छ, पीडा नहुने कुरा हुँदैन।
सेमिनलाई
सबै पिर मर्का अथवा सबैलाई भुलेर यो रमाइलोको दिन चाहिँ एक प्रकारले आत्मीयता, सद्भाव, एक आपसमा सामिप्यता चाहिँ प्रकट भइरहेको छ। हामी यहाँ राजु बाग्रो, यो म चाहिँ अहिले एउटा कटेज बनेको रहेछ। यो चाहिँ
यतै भित्र आएर अन्त यता
यो समग्र रूपमा चाहिँ यो ट्रस्टहरू निर्माण गर्ने यो कटेजमा चाहिँ हामी सबै बसेर त्यहाँ चाहिँ छोटो यो ढुङ्गा त विचित्र रहेछ। त्यहाँ युएनडिपीले बनाएको सानो चाहिँ एउटा कटेज छ भन्छन्, त्यो कटेजलाई चाहिँ हेर्ने भन्ने कुरा छ। यताको टर्चसहित त्यो कटेजको पनि एउटा प्याकेजमा बनाइएको रहेछ। त्यसै अवलोकनको लागि हामी त्यहाँ जाँदैछौँ। हो, यो ऐतिहासिक हो। अब
भनेको के अरे?
बराबर हाँक्ने देउता हो नि यहाँको, हामीले पूजा गरिन्छ। तर खासै हामीले घेरामा ठाउँ पूजा गर्ने, तर धेरै अब हामी नगरको भेटसाल भयो, नगरको गर्नुबाट हामीले दुई ढाडमा चलाइया।
मिलिजुली आमा समूहले आयोजना गरेको तीज कार्यक्रमका
यो मगरहरूको कि कुँवरहरूको कि बाहुनहरूको के हो यो?
अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू,
यो हाम्रो जनजातिको
जनजातिको
सत्यती
मगर जातिको हजुर।
हो।
गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण महिला दिदीबहिनीहरू
त्यहाँ चाहिँ यसो रक्सी सक्सी चढाइदिनुहुन्छ कि
नाइ नाइ नाइ,
तथा पुरुष
त्यो रक्सी चढाइदिनु?
बिल्कुल नाइ नाइ।
दाजुभाइहरू र
अनि यो पूजा धेरै पहिलादेखि गरेको,
ठाउँ क्षेत्रभन्दा बाहिरबाट पाउनुहुने
तपाईँहरूले जान्दादेखि चाहिँ यहाँ पूजा
हजुर हजुर,
सम्पूर्ण महिला आमा दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फदेखि र जिल्ला
यो यही हो बराह मन्दिर भन्ने। यही हो। ए, यो बराह मन्दिर भन्ने यो हो होइन?
हामीले अहिले पनि एउटा व्यवस्थित ढङ्गले बनाउनु भनिरहेको छ, बनाइन्छ।
समन्वय समितिको तर्फदेखि हार्दिक यहाँलाई नमस्कार टक्र्याउन चाहन्छु। मैले धेरै कुरा गर्न चाहदिनँ, किनभने तपाईँहरू थोरै समय भए पनि
हो, त्यो तपाईँहरूले जान्दादेखि चाहिँ पूजा भएको छ।
हजुर, हामी जहिले नानी त्यहीदेखि चालु छ, चालु छैन।
मनसायमा हुनुहुन्छ भन्ने मलाई लागेको छ। दुई मैले यो
अनि यो समुद्री सतहदेखि मतलब 2100 मिटर हाइटमा छ होइन सर यो मसिना दह?
तपाईँहरूको बिचमा केही भनाइहरू राख्ने अनुमति माग्दछु।
अनि यो चाहिँ के कति लागतमा बनाउनु भयो तपाईँहरूले? यो खास गरिकन यो पर्यटकीय क्षेत्र जस्तो छ होइन?
दसैँ दिनमा घुम्दै फिर्दै आउने
यहाँ हाम्रो वडा सदस्य हुनुहुन्छ ठुलो सत्यती गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य ओम सिंह ज्यापति हुनुहुन्छ।
हामी महिलाहरूले विशेष गरी रकाको निम्ति र
ल भन्नुहोस् त यो के के कसरी चाहिँ के भयो?
खास गरी चाहिँ आर्थिक वर्ष 80-81को बजेटमा
वसन्तको निम्ति।
ए
यो युएनडिपीको 8 लाख र सत्यती गाउँपालिकाको चाहिँ 8 लाख गरेर 16 लाखको चाहिँ र चाहिँ 1,20,000 जनश्रमदान गरेर 17,20,000 समथिङको चाहिँ यो लागत सभा भयो।
ए ए ए
यो दुईवटा ट्रस भयो अनि यो शौचालय
ट्रस्ट अनि यो अरू उता पनि छ एउटा शौचालय।
यो ठुलो चाहिँ टर्च भयो होइन?
यो ट्रस भयो।
त्यो पल्लो पनि हो?
यो ट्रस चाहिँ किचनको रूपमा चाहिँ प्रयोग गर्ने भनेको छ।
किचनको
ए
अनि यो टोइलेट र एउटा चाहिँ
उता माथि छ, उता माथि हेर्नुभयो नि।
त्यो मैले खिचेँ, त्यसलाई मैले लिएँ अघि। यो टोइलेट पनि हो होइन? ए
दुईवटा कोठाको चाहिँ टोइलेट
यो खास गरी पिकनिक स्पोटको रूपमा पनि यो बढी प्रसिद्ध ठाउँ हो कि होइन? यो पुरै चाहिँ है, यो चाहिँ सिनहरू देखिने पुरै चाहिँ यो एकदम चाहिँ यो धेरै रमणीय ठाउँ हो।
रमणीय।
जस तपाईँहरूको अगुवाईमा जुन यो काम गर्नुभएको छ तपाईँहरूलाई एकदम धन्यवाद छ। यहाँ नजिकै बराह मन्दिर भन्यो होइन? बराह मन्दिर यो झाँक्रीको रहेछ।
बरालेर हामीले अब यसलाई व्यवस्थित गर्नु
अझ व्यवस्थित गर्नु पऱ्यो। यहाँ राउन्ड ठुलो यो पोखरी बनेको रहेछ।
मन्दिर।
अब हामी पहिला आउँदा यो पोखरी बनाएको थिएन, धेरै राम्रो पोखरी बनेको रहेछ। मलाई खुसी लाग्यो है। यहाँ तपाईँहरू सबै आयोजना गर्नेहरूलाई एकदम धन्यवाद छ है।
हजुर।
ल एकदम धन्यवाद छ। ल हस्। जाँदा जाँदै अब मैले यो करिब करिब 1 घन्टाको चाहिँ यो भिडियो बनाएको छु। यहाँ थुप्रैजनालाई अटाउन खोजेको थिएँ, अब तर मैले सम्भव भएन, धेरैजनालाई अटाउन सकिनँ। केही मैले कैद गरेको फोटोहरूलाई चाहिँ यहाँ राखेको छु र थुप्रैजनालाई चाहिँ मैले भिडियोमा चाहिँ अटाउन प्रयत्न गरेको थिएँ, त्यो सम्भव भएन। त्यसको लागि सरी भन्न चाहन्छु आदरणीय महानुभावहरू। फेरि आगामी दिनमा अझै राम्रो भिडियो चाहिँ लिएर आउन प्रयत्न गर्नेछु। यहाँहरू सबैले भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो युट्युब च्यानल टिका राणा मगरलाई सब्सक्राइब गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। नमस्ते।